नियुक्त हुनुभएकामा सम्माननीय केपी शर्मा ओलीज्यूलाई औपचारिक रूपमा बधाई ज्ञापन गर्न चाहन्छु। मैले प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँले आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले संसदलाई, सदनलाई महत्त्व नदिएको जस्तो मलाई लाग्यो। उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको आजको सदनमा उहाँको पुरा समय उपस्थिति आवश्यक थियो र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। आज दिन पनि कस्तो पर्यो भने नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अग्रयोद्धा बीपीको 42औं स्मृति दिवस, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको यो यात्रालाई हामी मिलेर एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लिएर जाने सङ्कल्प गरौँ भन्ने कुरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो, वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ। अर्थात् असाढ 28 गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राख्दछ भन्ने लाग्छ। अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गर्नु अघि विगतका केही घटनाक्रमहरू सम्झिन जरुरी ठानेको छु। तपाईँ 2072 असोज 24 गते र 2074 फागुन 3 गते पनि प्रधानमन्त्री हुनुभएका बेला हामीले बधाई मात्र दिएका थिएनौँ। तपाईँ एउटा आशा, उम्मिद र सपना बोकेर प्रधानमन्त्री पदमा पुग्दा देशको अवस्था फरक थियो। संविधान जारी भए पनि मधेसको ठूलो समूह असन्तुष्ट थियो र आज पनि छ। भूकम्पको पीडा थियो। यस्तै अर्को पटक प्रधानमन्त्री हुँदा देशभरका कम्युनिस्ट शक्तिहरू एकाकार हुने दिशामा थिए। मुलुक वामपन्थीमय बनेको थियो। तर तपाईँको बोलीले झैँ देशले गति लिन सकेन भनेर समय खेल फालिरहनु परेन। तपाईँ 78 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तर अल्पमतको प्रधानमन्त्री भएकाले तपाईँले 2078 जेठ 8 गते मध्यराति कानुनमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको सम्झना छ नै होला। 2078 28 गते 78 असार 28 गते प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाईमा सर्वोच्च अदालतले नै तपाईँको कदम गलत भनेपछि तपाईँ पदमुक्त हुनुभएको र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। घुमिफिरी 2081 असार 28 गते तपाईँ फेरि शेरबहादुर देउवाजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ। मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ। यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए, किन त्रुटि भयो र जनताको आशा अपेक्षा पूरा गर्न सकिएन? यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ। नेतामा विश्वसनीयता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ, नेता वचनको पक्का हुनुपर्दछ, उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ। आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन्। नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन, अरूलाई विभिन्न ढङ्गले या उद्देश्यमूलक ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन, आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन। सोच, चिन्तन, व्यवहार, आचरण, शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ। यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ, हाम्रो जिज्ञासा पनि यही हो। यो पनि भनिहालौँ, अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ। म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पूरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने? सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। तर आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। जनता यो सरकार कसरी बन्यो भनेर चोक चौतारामा टिप्पणी गरिरहँदा सहमति गर्ने दुई ठुला दलकै दोस्रो तेस्रो वरीयताका नेताहरू मध्यरातीको 7 बुँदे सम्झौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रश्न पनि पार्नु भएको छ। तर यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराशा र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न? हामी यही सोचिरहेका छौँ। आज गुरु पूर्णिमा पनि हो। जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ, सम्मान गरेको हुन्छ, सिकेको हुन्छ। मुखले भनिरहन परेन फलाना मेरो गुरु हो भनेर, तर गुरुले भन्ने गरेका हुन्छन्, सिक्दै जाऊ, सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ। समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर अनि बल्ल तिमीलाई अरूले पत्याउन सक्छ। तपाईँले पनि कहिलेकाहीँ आत्मालोचना गर्दा सहकर्मीहरू, सहयात्रीहरू, कम्युनिस्ट पार्टीहरू र नेपाली जनता खुसी पो हुन्छन् कि? त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद निकाल्नु होला भनेर मेरो सामान्य अनुरोध मात्र हो। किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य, इमान्दार, प्रतिष्ठा कायम गरेको, आत्मप्रशंसामा नरमाउने, जनताले गौरव गर्ने, आलोचना सुन्न सक्ने, सिद्धान्त, सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यदि जनताले स्थायित्व नै खोजेको हो भने, ठानिएको हो भने दुईवटा पार्टीको एकता के आवश्यक थियो? एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा। यो अनुभव तपाईँसँग थियो नै।
यसलाई किन टिकाउन सकिएन? बहुमतको सदुपयोग किन गर्न सकिएन? किन आपसी समझदारी कायम राख्न सकिएन? असमझदारी हल किन गर्न सकिएन? यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र? हामीलाई अचम्म लागेको छ कि एउटा गठबन्धनलाई तुरुन्त तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण के का लागि जरुरी थियो? त्यसमा पनि 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरा। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ। तर अचानक किन गठबन्धन तोडियो? यो किन फेरियो? यो कूटनीतिक हिसाबले, राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ। सम्माननीय सभामुखज्यू, देश र जनताको अग्रगति, सुशासन, विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ। त्यसमा हामी छलफल गरिरहेका छौँ। पछिल्लो आम निर्वाचन यताको 1.5 वर्षमा विश्वासको मतका लागि भएको यो छैठौँ छलफल हो। स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भूल भुलैया सृजना गरेर अघिल्लो सासमा ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजनीतिक स्थिरताको बहस यहाँ पक्कै पनि हुने नै छ। यसअघि महिनाको 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो। असार 28 गते नै चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलताल सिङ्गुरे गौराको पहिरोमा परी दुईवटा यात्रुवाहक बस, एउटा काठमाडौँबाट गौर जाने गरेको र अर्को वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको, यी दुईटै बस त्रिशुली नदीमा खसेका थिए। उक्त हृदय विदारक घटनामा हराइरहेका मध्ये दर्जनौं यात्रुको अझैसम्म सास त के लास समेत फेला परेको छैन। अहिलेसम्म दुर्घटनामा बेपत्ता भएका 61 मध्ये 25 को मात्रै शव फेला परेको छ। पीडित परिवारको पीडामा मलमपट्टि लगाउनेतर्फ हामी यो सदनमा छलफल गरौँला, हाम्रो ध्यान जाला भनेको त हामी सत्ता उलटफेरको दौडामा पो रहेछ। म सर्वप्रथम उक्त दुर्घटनामा मृत्यु मरण गरेका व्यक्तिहरूको परिवारप्रति संवेदना व्यक्त गर्दै अझै बेपत्ता व्यक्तिहरूको खोजी कार्यमा सरकारले अझ गम्भीरतापूर्वक ध्यान दिन सकोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। सडक पूर्वाधार निर्माणदेखि सुरक्षित यातायात सञ्चालनसम्मका प्रत्येक क्षणमा राज्यले नागरिकको जीवधनको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। आम रूपमा सर्वसाधारणले ज्यान गुमाउने यस्ता सडक दुर्घटना हुनै नदिन गर्नुपर्ने पूर्वाधार निर्माण, नीतिगत र संरचनागत सुधार, कानुन कार्यान्वयन र नियमन जस्ता विषयमा गम्भीर छलफल गर्नुपर्ने समयमा हामी किन राजनीतिक खिचातानी मात्रै गरिरहेका छौँ? हेर्दा सामान्य लाग्ने यही गम्भीर प्रश्नबाट म आजको छलफल सुरु गर्न चाहन्छु। मैले पनि सुने, राजनीतिक स्थायित्वको लागि संविधान समेत संशोधन गर्ने गरी मध्यराती दुई दलका नेताहरूबीच सहमति भयो अरे। असार 17 गतेको मध्यरातको त्यही अपारदर्शी सम्झौताको परिणामस्वरूप गठन भएको नयाँ सरकारका प्रधानमन्त्रीले आज सदनमा विश्वासको मत माग्नु भएको छ। तर नयाँ गठबन्धनको आवश्यकता, औचित्य र उद्देश्य प्रस्ट्याउने गरी उहाँहरू बीचको सहमतिको बारेमा आजको सदन बल्ल बेखबर होइन, जानकार भएको छ। मैले त बेखबरै लेखेका थिएँ, तर प्रधानमन्त्रीजीले यहाँ जानकारी गराउनु भएको हुनाले बल्ल यो सदनले जानकारी प्राप्त गरेको छ। नियत खराब छैन भने किन मध्यरातमा गोप्य सम्झौतामा हस्ताक्षर गर्नु पर्यो? यही सदनमा खुल्लम खुल्ला छलफल गरी एजेन्डा मिल्नेहरूसँग सरकार बनाउन सकिँदैन थियो? प्रश्न छ। जनताको हित चिताइएको छ भने किन लुकाउनु परेको थियो? सत्ता प्राप्तिका लागि अनेकौं खेलो फड्को गर्ने अनि राजनीतिक अस्थिरताको दोष व्यवस्थालाई दिने कुरा किमार्थ उचित होइन। फ्रान्सको ठुलो दैनिक अखबार लिमोन्डले हालसालै नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन शीर्षक नै दिएर नेपाल सम्बन्धी समाचार छापेको छ। हो, उक्त समाचारमा भनिए जस्तै हामी पछिल्लो 14 वर्षमा 15औं प्रधानमन्त्रीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल गर्दैछौँ। तर मनसुन बाढी, पहिरो र डुबानले निम्त्याएको विपत्तिमा हार गुहार गरिरहेका आम नागरिकको जनजीविकासँग सम्बन्धित विषयमा हामी बेखबर जस्तै छौँ। पीडितको उद्धार, राहत र पुनर्स्थापनाको संयोजनमा अहोरात्र खटिनु पर्नेमा आज हामी के गर्दैछौँ? ठिक यस्तो बेला सरकारको परिवर्तन गर्नु परिस्थितिको बाध्यता थियो कि हाम्रो अस्थिर चरित्रको द्योतक हो यो? यसले जनताको आवश्यकतासँग सरोकार राख्छ कि पदीय आकांक्षा परिपूर्तिको हुटहुटीले काम गरेको छ? जनताले प्रश्न गरेका छन्। संसदीय लोकतन्त्रमा प्रतिनिधि सभाको पहिलो र दोस्रो दलको संयुक्त सरकार बिरलै देख्न पाइन्छ। एउटा सत्ता पक्षमा रहँदा अर्कोले प्रमुख प्रतिपक्षको रूपमा सरकारको खबरदारी गर्नुपर्ने हुन्छ। एउटा प्रतिपक्षले प्रमुख प्रतिपक्षले छाया सरकारका रूपमा गभर्मेन्ट इन वेटिङका रूपमा धैर्यताका साथ प्रतीक्षा गर्नुपर्छ ताकि एउटा असफल हुँदा अर्कोले विकल्प दिन सकोस्। मध्यरातको अपारदर्शी सम्झौताबाट बनेको यो अप्राकृतिक गठबन्धनको उद्देश्य र औचित्यलाई कसरी पुष्टि गर्न सकिन्छ? पक्कै पनि यो कुनै राम्रो सङ्केत देखिँदैन। भनिन्छ, घमण्ड पतन र विनाशको जग हो, नम्रता विजय र सम्मानको भर्याङ हो। आफ्नो तस्बिर ऐनामा नहेर्ने, अरू सबै बदलिनुपर्छ तर म चाहिँ सचिनु पर्दैन भन्ने ठान्ने, कुर्सी छोड्नु परे त्यही कुर्सी भाँच्न उद्धत हुने प्रवृत्ति अझै पनि लोकतन्त्रमा का लागि खतराको रूपमा देखा परेको छ। सभामुख महोदय, अहिले संविधान संशोधन गर्नुपर्ने बाध्यताले यो सरकार फेरबदल गर्नु पर्यो भन्ने कुरा पनि सुनिएको छ। कुन कुन विषयमा संविधान संशोधन गर्नु पर्यो, यसका कारणहरू के के हुन्, त्यो पनि प्रष्टताका साथ आउनुपर्छ। सम्पूर्ण रूपमा दोषमुक्त नभए पनि लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र वा प्रणाली हुनै सक्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतान्त्रिक व्यवहार र संस्कारले सुसज्जित पूर्ण लोकतान्त्रिक प्रणाली मात्रै हो। कुनै पनि राजनीतिक प्रणालीको सफलता मूलतः यसको कार्यान्वयनकर्तामा भर पर्छ।